नमस्कार, म विवेक आचार्य निसानी एउटा कविता लिएर आएको छु र कविताको शीर्षक म। आजकल म आफैसँग हारेको हुन्छु, आजकल म आफैसँग हारेको हुन्छु। जसरी हार्छन् ती फलहरू त्यो रुखबाट अनि हार्दै तल झर्छन्। हो, म पनि झरेको हुन्छु त्यो फल जस्तै। कहाँबाट कता झर्छु, कति तल थाहा छैन। त्यसै पनि म आजकल हारेको हुन्छु आफ्नै आफ्नासँग। त्यसै पनि म आजकल हारेको हुन्छु आफ्नै आफ्नासँग। जब भाइले घरमा मसँग केही किनी माग्दा, जब भाइले घरमा मसँग केही किनी माग्दा मेरो आफ्नै रित्तो गोजीले गिज्याइरहेको हुन्छ नि, हो त्यति बेला म आफ्नै रित्तो गोजीसँग हारेको हुन्छु। जब उनले कतै मलाई भेट्न बोलाउँदा, जब उनले कतै मलाई भेट्न बोलाउँदा मसँग मायाको कमी हुन्छ। जब उनले कतै मलाई भेट्न बोलाउँदा मसँग मायाको कमी हुन्छ, हो त्यति बेलै हो म मेरो मनसँग हारेको हुन्छु। म त्यति बेलै मेरो मनसँग हारेको हुन्छु। जब म कतै एकान्तमा गएर, जब म कतै एकान्तमा गएर मेरो भविष्यबारे सोच्न थाल्दा, जब म कतै एकान्तमा गएर मेरो भविष्यबारे सोच्न थाल्दा मेरो स्मरण शक्ति सबै हराएर जान्छन्, मेरो स्मरण शक्ति सबै हराएर जान्छन्। त्यति बेला हो, त्यति बेला म आफ्नै जिन्दगीसँग हारेको हुन्छु। त्यति बेला म आफ्नै जिन्दगीसँग हारेको हुन्छु। मलाई मसँग बिल्कुलै हार्न मन थिएन, मलाई मसँग बिल्कुलै हार्न मन थिएन। मलाई त हारिरहेकाहरूलाई जिताउन मन थियो। मलाई त मसँग बिल्कुलै हार्न मन थिएन, मलाई त हारिरहेकाहरूलाई जिताउन मन थियो। तर विडम्बना, अरूलाई जिताउँदा जिताउँदै आफू कति बेला हार्न पुगेँ पत्तै भएन। त्यसैले आजकल म मेरा हातका रेखा हेर्ने गर्छु। त्यसैले म मेरा हातका रेखा हेर्ने गर्छु र मलाई खोज्न मन लाग्छ त्यो भाग्यको रेखा कुन हो, अनि त्यसलाई अझ लामो अझ गाढा कोर्न मन लाग्छ। तर बिचरा मेरा यी हातका रेखाहरू सानामा बाबाको बाबा खैनी चोरेर कतै लुकेर मार्दा मार्दै मेटिसकेछ। सानामा बाबाको बाबा खैनी चोरेर कतै लुकेर मार्दा मार्दै मेटिसकेछ। सानामा बाबाको बाबा खैनी चोरेर कतै लुकेर मार्दा मार्दै मेटिसकेछ। अब मलाई जिन्दगीमा धेरै केही गर्नु छैन। अब मलाई जिन्दगीमा धेरै केही गर्नु छैन। अब मलाई जिन्दगीमा धेरै केही गर्नु छैन। मलाई यति धेरै पैसा कमाउन मन छ कि, मलाई यति धेरै पैसा कमाउन मन छ कि जब भाइले घरमा मसँग केही किनी माग्दा मेरो आफ्नै रित्तो गोजीले गिज्याउने हिम्मत नगरोस्। मलाई यति धेरै इज्जत बनाउन मन छ कि, मलाई यति धेरै इज्जत बनाउन मन छ कि जुन इज्जतले मेरो परिवारको इज्जत बचाउन काफी होस्। मलाई यति ठुलो हुन मन छ कि, मलाई यति ठुलो हुन मन छ कि जति ठुलो म हुन्छु त्यति नै ठुलो अरूलाई पनि देख्न सकूँ। र यस्तै यस्तै मलाई जिन्दगीमा यति धेरै सफल हुन मन छ कि, यति धेरै सफल हुन मन छ कि मलाई पहिला छोडेर गएका अहिले आउने यादहरूले पनि पछ्याउन थालुन्। मलाई पहिला छोडेर गएकाहरूको अहिले आउने यादहरूले पनि पछ्याउन थालुन्। तर पक्कै पनि, पक्कै पनि म त्यो घडीको काँटाभन्दा निकै पर पुगिसकेको हुनेछु। तर पक्कै पनि म त्यो घडीको काँटाभन्दा निकै पर पुगिसकेको हुनेछु, निकै पर पुगिसकेको हुनेछु। धन्यवाद।